दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ प्रकृति, एक सुन्दर अनि प्रेरणादायी कथा। सिमसिमे वर्षाको झरी परिरहेको थियो। साना साना थोपा ओठमा पर्दा गिज्याएको जस्तो लाग्थ्यो। तिनै थोपाहरूको सङ्गीतसँगै नाचिरहेको थियो प्रकृति। हो, नाम थियो उसको प्रकृति। प्रकृति नाचिरहेको थियो। त्यही प्रकृतिमा अर्को एउटा प्रकृति झुमिरहेकी थिइन्। उनी गाउँकी सानी केटी, तर उनका सपना आकाश जत्तिकै अग्ला थिए। उनले कहिल्यै राम्रो लुगा लाउन पाइनन्, मन परेका पुस्तकहरू पढ्न पाइनन्। बाबुआमा किसान थिए, हातमुख जोड्न मुस्किल, तर प्रकृतिको मनमा एउटा सपना यति बलियो गरेर जमेको थियो कि उनी यो समाजलाई परिवर्तन गर्ने अनि सपना देखाउने एउटा कुशल शिक्षक बन्न चाहन्थिन्। शिक्षक बनेर ज्ञान बाँड्ने अनि आफ्नै गाउँमा आफ्नै बलबुतामा नयाँ स्कुल खोल्ने उनको बलियो इच्छा, आकांक्षा अनि चाहना र सपना थियो। विद्यालय पुग्न उनलाई दैनिक 2 घण्टा पैदल हिँड्नु पर्थ्यो। आफू जस्तै साना साना बालबालिकाहरू पैदल हिँडिरहेको देखेर उनलाई लाग्थ्यो, मैले उनीहरूको दुःखलाई पर सारिदिनुपर्छ। मैले जीवनमा देखेको सपना यनी म जसरी पनि पुरा गर्नु छ, यस्तै यस्तै सोच्थिन्। कैयौँ साना साना बालबालिकाहरू खान, लाउन, रमाउन सोचिरहेका बेला उनीले त्यस्तो सुन्दर सपना देखिरहेकी हुन्थिन्। उकालो ओह्रालो, खोला जङ्गल, बर्सातमा खोला तर्ने बेलामा उनको आमा डराउँथिन्, तर प्रकृतिको आँखा त उज्यालो भविष्य देखिरहेको हुन्थ्यो। प्रकृतिले सोचिरहेकी हुन्थिन्, मेरी आमाले खोला तर्दा डराउने यो खोलाको माथि पक्की पुल बनेको हेर्न मन छ मलाई। कहिलेकाहीँ जुत्ता फाट्थ्यो, पेट खाली हुन्थ्यो, तर उनको आत्मा भरिएको हुन्थ्यो दृढ इच्छा शक्तिले। एक दिन विद्यालयमा शिक्षकले सबै बालबालिकालाई सोधे, भविष्यमा तिमीहरू के बन्ने हो? सबैले भनिरहेका थिए, डाक्टर, इन्जिनियर, पाइलट। प्रकृतिले बिस्तारै भनिन्, म शिक्षक बन्ने हो सर, म शिक्षक बन्न चाहन्छु। सबैले ह ह ह ह गरेर हाँसे, तर शिक्षकले भने आफ्ना आँखाभरि आँसु बनाइरहेका थिए। तिमी शिक्षक मात्र होइन प्रकृति, तिमी एउटा शिक्षक मात्र होइन, तिमी प्रेरणा बन्नेछौ यो गाउँको, यो समाजको अनि यो सिङ्गो विद्यालयको। समय बित्दै गयो। प्रकृतिले मेहनत गरिन्। उनी दिन रात यति धेरै मेहनत गर्थिन् कि छात्रवृत्तिमा सहरमा पढ्न नाम निकालिन्। शिक्षाशास्त्र पढिन्, कहिल्यै थाकिनन्। दिन रात गरेर उनी पढिरहन्थिन् र अन्तत एक दिन त्यो दिन फर्कियो र आफ्नै गाउँमा, आफ्नै विद्यालयमा, पुरानो बारीमा बनाएको काठको सानो घरमा उनले विद्यालय खोलिन्, प्रकृति शिशु निकेतन। गाउँका साना बालबालिका जसले भविष्य देख्न सक्दैनथे, अब प्रकृतिका आँखा हुँदै हुँदै सुन्दर सपना देख्न थालेका थिए। प्रकृतिले सानो सुरुवात गरेकी थिइन्। हेर्दा हेर्दै प्रकृति शिशु निकेतन ठुलो ग्राउन्डमा प्रकृति शिशु निकेतन बनेर नाम रोशन गरिरहेको थियो। त्यहाँ हजारौं साना साना विद्यार्थीहरूले सुन्दर अनि ठुला ठुला सपना देख्न सक्ने त्यो प्रकृतिको घर बनेको थियो, प्रकृति शिशु निकेतन बनेको थियो। गाउँका साना बालबालिकाहरूले सुन्दर भविष्य देखिरहेका थिए। प्रकृति अब केवल व्यक्तिको नाम थिएन, त्यो शक्ति बनेको थियो, त्यो ब्रान्ड बनेको थियो जसले अन्धकारमा उज्यालो बाटो देखाइरहेको थियो हजारौंलाई। दर्शकवृन्द, साँचो प्रकृति त भित्रै लुकेको साहस, साधना र सपनामा समर्पण हुन्छ। बिउ सानो भए पनि वृक्ष ठुलो हुन्छ र जरा गहिरो भएर मात्र आँधीलाई सामना गर्न सक्छ। उसले सानो बीजबाट माथि उठेर जमिनमाथि पुगेर यति बलियोसँग अडिन सक्छ, जसले माटोसँग मितेरी गाँस्नुको अर्थलाई बुझेको हुन्छ र आफू ठुलो भएर अरूलाई छहारी दिनुको शीतलताको त्यो आनन्द अनुभूति महसुस गरेको हुन्छ। यदि आज एउटा सानो प्रकृतिले पनि त्यस्तो सपना नदेखेको भए, म शिक्षक बन्छु र उज्यालो बाटो देखाउँछु भनेर नभनेकी भए त्यो गाउँका कैयौँ बालबालिकाहरूले सपना देख्ने आँट हिम्मत गर्थेनन् होला। आज त्यो प्रकृतिको गाउँमा यति धेरै बालबालिकाहरू सफल भएका छन्, जो ठुलो मान्छे भएर doctor, pilot, engineer, fashion designer, वकिल, सम्राट, सिङ्गर, ऱ्यापर, डान्सर, हरेक क्षेत्रमा अब्बल व्यक्तित्वहरू जन्मेका छन्, जो कवि, साहित्यकार आफ्नो आफ्नो क्षेत्रमा छुट्टै पहिचान बनाउन सकेका छन्। भनिन्छ नि, काँचो माटो जसलाई कस्तो आकार दिने भनेर यदि हामीले सानैदेखि नै सोच्यौँ भने, फर्स्ट रूपदेखि नै सोच्यौँ भने, एउटा बीजलाई कस्तो जमिनमा हामीले फाल्ने हो। यदि हामीले त्यो बीजलाई सिमेन्टमा फालिदियौँ भने, पक्की चट्टानमा फालिदियौँ भने उम्रन सक्छ त? सक्दैन। हामी माटोमा, त्यो पनि अझ उर्वरा भूमिमा राखिदियौँ भने त्यसले भोलि दिने प्रतिफल ठुलो हुन्छ। दर्शकवृन्द, यो कथा एकदमै गहिरो सन्देश बोकेको यो कथा मलाई त धेरै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।